Hi guys, welcome to my new vlog. हजुरहरूलाई यो सबै देखेर थाहा भइसक्यो होला कि आज म भेज पुलाउ पकाउन गइरहेको छु। यहाँ मैले क्यारेट, ब्रोकाउली, पोटेटो, थोरै केराउ अनि ग्रिन पिस, प्याज, अदुवा, लसुन अनि बिन्स अनि सुक्खा मसाला रेडी गरेर राखेको छु। अनि चामल मैले 3 कप जति भिजाएर राखिसकेकी छु। 1 घन्टा अगाडि जति मैले भिजाएर राखेँ। अब हाम्रो यहाँ ग्यास अन भइसकेको छ। अब भाँडोमा तेल हालेर अब म पकाउनुतिर लाग्छु गाइस। सबभन्दा पहिला हामीले सुक्खा मसाला हाल्नुपर्छ। यो अलिकति यस्तो सटे गरेर अनि यता अलिकति पनिर पनि राखिदिएछु। अब पनिरलाई फ्राई गर्नुपर्छ। पनिरलाई फ्राई गर्दैछु मैले। पनिर फ्राई गरिसकेँ, अब निकालिदिन्छु। अब यसमा अदुवा लसुनको पेस्ट राख्छु। अदुवा लसुनलाई गोल्डन फ्राई हुन्जेलसम्म राम्रोसँग भुट्नुपर्छ, फ्राई गर्नुपर्छ। यसको फ्लेभर आउँछ पुरै ओइलमा। लगभग हाम्रो अदुवा अनि लसुनको पेस्ट फ्राई भइसक्यो। अब म यसमा आलु एड गर्छु। एड गरेर राम्रोसँग चलाइदिने। आलुलाई पनि राम्रोसँग फ्राई गर्ने। आलु यतिको फ्राई भइसकेपछि म अब यसमा ब्रोकली एड गर्छु। ब्रोकलीलाई पनि राम्रोसँग फ्राई गर्ने। अब मैले यसमा क्यारेट पनि राखेँ, बिन्स, केराउ अनि ग्रिन पिस एड गरेर राम्रोसँग चलाउने। ब्रोकाउली छिटै पाक्छ, त्यही भएर हामीले अहिले नै राम्रोसँग फ्राई गरेर बनाउनुपर्छ। अब मैले यसमा अलिकति नुन पनि एड गरेँ, फ्राई गरिरहेको छु। अनि अलिकति म यसमा प्याज पनि एड गर्छु, सँगसँगै सबै फ्राई हुन्छ। अब मैले यसमा टमाटर एड गरेँ। टमाटर पनि पाक्छ अनि हाम्रो तरकारी पनि पाक्छ। त्यसपछि हामीले निकालेर चामल फ्राई गर्छौँ। अब म यसमा अलिकति मसाला एड गर्दैछु। यो चाहिँ भेज बिरयानी मसाला। टेस्टको लागि अलिकति नुन राखिदिन्छु अनि एकछिन कुक हुनलाई छोडिदिन्छु। आफ्टर 3 मिनट्स सबै हाम्रो भेजिस यसरी पाकिसकेको छ। आलु पनि पाकिसक्यो, आलु पनि कुक भइसक्यो अलमोस्ट। अनि ब्रोकाउली पनि पाकिसक्यो। हामीले ब्रोकाउली ओभर कुक्ड गर्नुहुन्न, मिठो हुँदैन ओभर कुक गरेको, त्यही भएर अलिअलि ठिक्कको पाकेको ठिक हुन्छ।
अब आफ्टर 1 मिनट म यो सबै भेजिसलाई निकालेर अनि चामल फ्राई गर्छु। 1 मिनटपछि यस्तो भएको छ हाम्रो भेजिसको कलर, सो गुड देखिन लागेको छ। सबै पाकिसक्यो। अब म यो सबै भेजिसलाई रिमुभ गरेर राख्छु। मैले यहाँ पुरै भेजीहरू रिमुभ गरेर राखिसकेँ। यहाँ अलिकति मैले तेल एड गरेँ किनकि हामीले चामल फ्राई गर्नुपर्छ। अलिकति जिरा, दुईटा सुकमेल, दुई तिनवटा सुकमेल, त्यसमा म अलिकति प्याज फ्राई गर्छु। गोल्डन ब्राउन हुनेसम्म म प्याजलाई फ्राई गर्छु। मैले अहिले तेल धेरै थोरै राखेँ किनकि अलरेडी हाम्रो भेजिसमा धेरै ओइल छ। त्यो ओइल पछि चामलसँग मिक्स भएर ओइली हुन्छ, त्यही भएर मैले अहिले कम तेल राखेँ। प्याज फ्राई भइसक्यो। अब म यसमा चामल एड गर्छु। चामललाई राम्रोसँग फ्राई गर्ने। मैले अलिकति त्यो मसाला हालिदिएँ अघि हालेर। यो अघिको पुलाउ मसाला अलिकति मैले एड गरेँ यसमा, चामलमा पनि राम्रो फ्लेभर आउँछ। अनि टेस्ट अनुसारको सल्ट। अब चामललाई राम्रोसँग फ्राई गर्ने। यतिको फ्राई भइसक्यो। अब म यसमा अघिको पनिर अनि अलिअलि जुन मसाला थियो त्यो एड गरिदिन्छु। अरू भेजिसमा अहिले एड गर्दिनँ, पछि लास्टमा चामलको पानी सुकिसकेपछि मात्र एड गर्छु, नत्र बढी पाक्छ। अब म यसमा पानी एड गर्दैछु। मैले यहाँ पुलाउ पकाउँदा पकाउँदा यो क्युट बर्डहरू पनि आइसके। अहिले दुईटा आयो, कस्तो क्युट। यतिको पानी हालेँ, त्यसपछि हाफ लेमन पनि हाल्छु। लेमनले चामललाई के भन्छन् नि, त्यो फर्र खिला खिला चामल बनाउँछ भन्छन्, सेपरेट सेपरेट गर्छ के लेमनले गर्दा चामलहरू सेपरेट सेपरेट हुन्छ। यतिको अब पाकिसकेपछि म तरकारी एड गर्छु यसमा। पुलाउमा पानी सुकिसक्यो। अब म यसमा भेजिस एड गर्छु। चारैतिर फैलाइदिन्छु एड गरेर। भेजिस एड गरिसकेपछि म लिड लगाएर अब यसलाई 5 मिनटको लागि लो ग्यासमा कुक गर्छु। अनि हाम्रो भेज बिरयानी रेडी हुन्छ। भेज पुलाउ, भेज बिरयानी ब्रोकाउली हालेर। हजुरहरू पनि ट्राई गर्नुहोला, यो भेज पुलाउ मिठो हुन्छ के ब्रोकाउली हालेर।
हजुरहरूले खानु भएको छैन भने एकचोटि ट्राई गर्नुहोला। Broccoli veg pulao. Ignore this, this is trick. After 2-3 minutes, wow, it's look yummy. यस्तो भइसक्यो। वाह। अब म यसलाई कलरफुल बनाउनलाई अलिकति कलर एड गरिदिन्छु, जसले यसको लुक्सलाई अझै ब्युटिफुल बनाइदिन्छ। अब म यसलाई 1 मिनटको लागि अझ स्लो ग्यासमा कुक गर्छु। त्यसपछि हाम्रो भेज बिरयानी रेडी। 1 मिनटपछि यस्तो भएको छ, अलमोस्ट कुकिस भइसक्यो। हाम्रो भेज पुलाउ पनि रेडी भइसक्यो। अब बच्चाहरू स्कुल गएका छन्, स्कुल आउन टाइम हुँदैछ। बच्चाहरू स्कुलबाट आएपछि म तिनीहरूलाई दिन्छु अनि हजुरहरूसँग पनि सेयर गर्छु कस्तो भयो। हाई Mukesh, स्कुलबाट आइसक्यो मुकेश है।
Hello. Hello.
अब हामीहरू खाना खान्छौँ। Pulao pulao pulao, no chicken, veg pulao. पल्लीमा mix गरेर मिक्सिङ मिक्सिङ, खिले खिले चामल। ओके, केसँग खाने थाहा छ? Green chutney, little bit, no coriander and tomato.
Pudina. Tomato.
ल बेबीलाई स्कुलबाट आएको, अब खाना खानु है। किसको? मेरो बेबीको। ब्रोकाउली भेज बिरयानी कौन खाता है?
Ham. Yummy broccoli.
Broccoli, yummy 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 broccoli. हामी खान्छौँ ब्रोकाउलीको भेज बिरयानी। मिठो। कस्तो बेबी, मिठो छ? मुकेशले नखाएर कि नि कस्तो छ?
No.
खाबा देखा टेस्ट
Yummy.
मिठो छ? मिठो हुन्छ। हजुरहरूले ब्रोकाउली हालेर भेज बिरयानी खानु भएको छैन भने छिटो छिटो बनाएर खाइहाल्नु। अनि हाम्रो भ्लग राम्रो लागेमा please do subscribe Mukesh
And share.
and ring the bell icon. ल अब हामीहरू खाना खान्छौँ। ल bye bye guys, Subscribe पनि गर्नु होला।
Subscribe.
ल bye bye baby, bye bye Mukesh, bye bye.
Bye. Bye.
ल बाई बाई।